अनि यो ब्रिजले कुन कुन गाउँलाई कनेक्ट गरिरहेछ?
यहाँ यो तपाईँको अब यतापट्टि सिन्ताम, यो पारि पऱ्यो सोम, यता हाम्रो बिजनबारी भ्याली, चुन्थुङ लिजाइल, म लिजाइलको।
सोम। तपाईँ कहाँको हुनुहुन्छ? डिजाइनको।
हजुर,
र तपाईँलाई कस्तो लागिरहेछ आजको यो भव्य कार्यक्रममा?
अब तपाईँले देखिरहनु भएको छ होइन, त्यसै त आएको छैन, यत्रो जनताहरू जनमानसहरूको भेला भइरहेको छ होइन। अब एउटा हर्षोल्लासको माहौल छ नि यहाँ त होइन।
तपाईँहरूलाई यो ब्रिजले कतिको फाइदा पुर्याउनेछ?
अब फाइदा त अब हेर्नुहोस्, अहिले अब यो पहिला कच्चा ब्रिज थियो, अब पक्का ब्रिज हुनु नै एउटा रोड मात्रै कनेक्सन नभएर एउटा आदान प्रदान होइन, वल्लो गाउँ पल्लो गाउँ यो ब्रिजमा कमसेकम अब हेर्नुहोस्, पहिला यहाँ घोडा हिँड्थ्यो भने अब गाडी कुद्छ, गाडी कुद्नु नै अब तपाईँले सम्झिनु, म त हेर्छु नि रब र तपाईँको नाम त्यति बेला रब र थिएन, I think त्यति बेला गीता, तपाईँ गाउँको नाम कुन चाहिँ भयो?
गाडी कुद्दैछ। तपाईँले मेरो भ्लग हेर्नुहुन्छ? कहिलेदेखि हेर्नुभएको? हाम्रो समाज तक्लिङ बस्ती।
हाम्रोसँग तक्लिङ। त्यति
कुनै समय मैले यो जग्गामा आएर भ्लग गरेको हेर्नु भएको थियो?
तपाईँले एकपल्ट यहाँ आउनुभएको थियो हाम्रो चुन्थुङमै, तपाईँले त्यो बुन्ने सामानहरू लिएर अब एउटा समाजसेवै कार्य गरेर आउनु भएको थियो।
आजभन्दा 8 महिना अगाडि मैले यो ब्रिजको भ्लग हालेको थिएँ। त्यति बेला तपाईँहरूको गाउँको एकजना दाजुले भन्नुभएको थियो अझ एडवर्ड सरले वचन दिएको छ बनाइदिन्छु भनेर, र आज त्यो वचन पुरा भयो होइन?
हजुर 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 हजुर, I think त्यो भ्लग चाहिँ मैले मिस गरेँ, तर तपाईँको प्रायः जस्तो हेर्छु अब, किनकि तपाईँको अहिले यो च्यानल पपुलरै छ होइन।
कस्तो लागिरहेछ त? ल, हाम्रो देश विदेशबाट हेरिरहनु भएको छ, घरमै बसेर उहाँहरू आउनु भएको छैन, उहाँहरूलाई के छ मेसेज तपाईँकोबाट?
अब तपाईँहरूले आफ्नो आफ्नो जग्गामा राम्रोसँगले एउटा सही इच्छा होइन, सही हृदयले एउटा स्वच्छ इच्छाले गऱ्यो भने चाहिँ सक्सेस हुने रहेछ। तर यसमा चाहिँ अब मेन पिलर चाहिँ अहिले अजय एडवर्ड सर भएर आइदिनु भयो यहाँको लागि चाहिँ। तर साधारण जनताहरूले पनि सक्दो रहेछ भन्ने चाहिँ एउटा उदाहरण हो होइन। तपाईँहरूको जग्गातिर पनि केही प्रब्लम छ भने अरूलाई मात्रै नपर्खेर आफै पनि कति कुराहरू गर्नु पर्यो।
आफै पनि गर्न सकिन्छ। हस्, धन्यवाद है।
धन्यवाद।
र उहाँले जुन भन्नुभएको थियो, यहाँ पनि रहेछ हाम्रो साथी। साथीको शुभ नाम?
सागर सुब्बा।
सागर सुब्बा। कहाँदेखि हुनुहुन्छ? पैजाले बिजनबारीबाट। फोटो कि भिडियो? ए ल ल, भेरी मच। तपाईँको शुभ नाम बताइदिनु पर्यो।
मेरो नाम रिवाज सुन्दास, म पनि चालकै हो।
रिवाज सुन्दासज्यू। चालाक, मभन्दा अझै चालाक।
होइन, तपाईँको ब्लग हेर्छु म त, आज भेट्ने इच्छा थियो तपाईँको, मलाई खुसी लाग्यो आज आउनुभयो।
कस्तो छ आजको कार्यक्रम? आजको कार्यक्रमको विषयमा यसो बताइदिँदै गर्नुहोस्।
आजको कार्यक्रमको विषयमा भने हाम्रो संस्था Singtam help driver association छ।
Singtam help driver association, यो धेरैवटा सङ्गठनबाट सहयोग आइरहेको, यो तपाईँहरूको अलग्गै भयो, यहाँ अलिक अगाडि पनि होला होइन?
हजुर हजुर, यो हाम्रो अलग। हजुर हजुर
र तपाईँले हेरिसक्नु भएको छ, मैले अघि यहाँ एकजना हाम्रो दिदीले पनि भन्नुहुँदै थियो, यो एउटा जनता मिलेर गरेको काम होइन त?
हजुर, हो यो हजुर,
यसमा हाम्रो एउटा सहयोग,
श्रमदान। हजुर,
श्रमदान मिलेर गरेको कुरो हो। त्यही श्रमदानमा थप सहयोगको लागि Singtam help driver association पनि आउनु भएको रहेछ, अन्य सङ्गठन पनि होला यो है।
help driver association.
यो तपाईँको नाम सङ्गठनको?
सङ्गठनको यो सिङताम।
यस्तै प्रकारले आजभन्दा 8 महिना अगाडि यहाँ हाम्रो साम्तेन ब्लग्स होइन, तपाईँको ब्रिगेन ब्लग्स, दाजुभाइको एउटै नाम भएकोले गर्दा
ब्रिगेन ब्लक छ हौ। त मलाई थाहा भयो नि त, हामी सात होइन अहिले भन्नुपर्दा चाहिँ हामीले 7.5 महिना अगाडि चाहिँ हामी आएको थियो है।
हामी कति महिना अगाडि आएको थियौँ यो ब्रिजमा?
र आएर चाहिँ हामीले दुई भाइ त आएको थियो होइन। आएर हामीले यहाँ हेरेर है, र अब यो कहिले बनिने होइन, एउटा अब यो चाहिँ अब एउटा के भन्नु, एउटा भोट ब्याङ्क जस्तो है, भोट एउटा अब ब्याङ्क जस्तो भएको थियो है।
दुई भाइ आएको थियो।
र अहिले अब आएर अजय सरले है बनाइदिनु
र त्यो समयमा उहाँलाई मैले क्वेसन गर्दा कहिले बनिन्छ भन्दा उहाँले एउटै कुरा गर्नुभएको थियो, हामीलाई अझ एडवर्ड सरले बनाइदिन्छु भन्नुभएको छ भनेको थियो।
ठिकै हो,
ठ्याक्कै आज 7-8 महिना बादमा यो ब्रिजको नतिजा तपाईँहरूले देख्नुभयो। गाडी कुद्ने अनि स्काई वक यहाँको रोजगारलाई बढाउने एकदम राम्रो होइन, त्यो कुरो बनाइसकेको छ भनेपछि तपाईँ हाम्रो काम चाहिँ हुन्छ कि अब हामीले यो भिडियोलाई सेयर गरेर यहाँको रोजगारलाई थप सहयोग पुर्याउने चाहिँ यो जग्गालाई हाइलाइट बनाउने काम तपाईँ हाम्रो।
हो
त्यसरी नै हाम्रो सोसियल मिडिया उहाँले चलाउनुहुन्छ।
ठिकै हो।
यहाँ आउनु साथी, सीताबुङबाट पनि छ एकजना हाम्रो भ्लगर साथी, र यसरी धेरै टाढो टाढोबाट भ्लगर साथीहरू आएको छ।
नवीन
र हाम्रो काम हुन्छ यो कुरोहरूलाई हाइलाइट गराउने, तपाईँहरूको काम हुन्छ सेयर गरिदिने होइन त?
हो, एकदम एकदम यो कुरो सही हो।
ल, तपाईँहरू सबलाई धेरैभन्दा धेरै धन्यवाद। यहाँ हाम्रो विशेष गरी सामाजिक कार्य गरिरहनु भएको छ उहाँहरूले आफ्नो आफ्नो एसोसिएसनबाट यसरी जनप्रतिनिधि जुन जनताको पावर भनौँ यसलाई श्रमदान गरिरहनु भएको छ। तपाईँहरू सबैलाई धन्यवाद छ है। म अनि मेरो सम्पूर्ण दर्शककोबाट तपाईँहरूकोबाट केही मेसेज छ कि उहाँहरूलाई?
उहाँहरूलाई भन्नु त्यस्तो दामी नयाँ स्पटमा आउनु मन गर्नुपर्छ। यो जग्गा एकदम बढेर जानेछ अझै।
एकदमै
अझै भविष्यमा सबैको रोजगार त बढ्यो, तपाईँले भन्नुहुन्छ रोजगार त बढेर जानेछ।
बढ्नु त।
यहाँबाट फेरि तपाईँको हस्पिटल नजिक पर्नेछ, उता तपाईँको लिम्बिक लोधोमाहरूको लागि एकदमै नजिक हुन्छ।
अच्छा अच्छा,
यो रोड बनिनु एकदम आवश्यक छ। यो नयाँ रोड बन्नुको लागि रोड तपाईँको कच्चा छ अहिले यो तेर्सो बिजनबारी जाने यो रोड अब तपाईँको अहिले पिच भयो भने चाहिँ उहाँहरूले 25 मिनटमा उहाँहरू बजार पुग्न सक्छ।
अवश्य पुग्छ। र यसरी नै अब अझै हाम्रो दार्जिलिङ कालिम्पोङको चेप चेपमा पनि यस्तै खालको एउटा श्रमदान गरेर केही कुरो गर्छु भन्यो भने तपाईँहरूको सहयोग हुन्छ त?
हुन्छ हुन्छ, यसमा हुन्छ हुन्छ।
अवश्यै, एकदमै। ल, तपाईँले सुनिहाल्नुभयो है। र यस्तो प्रकारले तपाईँलाई अझै म यो एक दुईवटा जग्गा अहिले आउँदैछु है, एक दुई जग्गा यहाँ पनि भेट गराउँछु। यहाँ बाहिरको हो,
यहाँ हाम्रो
यहाँ पुरन्दाको हो, कुन्दन्दा।
कुन्दन
तपाईँको एसोसिएसनको नाम?
हाम्रो यो युनाइटेड सिङताम युनाइटेड भेहिकल है युवा एसोसिएसन।
अच्छा, यो अलग्गै हो
यो हाम्रो सुमो सिङतामको हो, यो सुमो हाम्रो यो पिकअप
सुमोको, यो चाहिँ पिकअपको। अच्छा अच्छा अच्छा, हाम्रो भारी बोक्ने टिम।
युनियन गाडी बोक्ने टिम। यस बोल्दा गिटी सिमेन्ट इँटा गएर मात्रै बोक्ने।
र के छ आजको मेसेज बताइदिनुहोस् है।
आज अब हाम्रो अब हजुर आज हाम्रो त्यो साँगोमा चाहिँ अब आज उद्घाटन है हाम्रो है, नयाँ ब्रिज बनिरहेछ है।
हुन्छ त्यतिकै।
र त्यसको अफरमा त हामीले अब यस्तो गरममा चाहिँ हामीले पानी हामी डिस्ट्रिब्युट गरेर, हजुर पानीको व्यवस्था डिस्ट्रिब्युट गरेको छौँ हामीले।
पानीको व्यवस्था।
मतलब पानीको दुःख नहोस्, यहाँ खोलामा अब एकदम मैला पानी छ र हामीले अब सफा पानीको लागि एकदम डिस्ट्रिब्युट गरेर राखेको हामीले।
एकदमै धन्यवाद तपाईँको एसोसिएसनलाई, धेरैभन्दा धेरै धन्यवाद। र यस्तै प्रकारले हाम्रो अन्य पनि टिमहरू हुनुहुनेछ। यहाँ चाहिँ मेडिकल टिम हो। नमस्ते, हजुरहरू कहाँदेखि हुनुहुन्छ?
दार्जिलिङ एडवर्ड फाउन्डेसन।
एडवर्ड फाउन्डेसनकै हो तपाईँहरू चाहिँ?
हजुर,
एकदम। यहाँ चाहिँ के व्यवस्था तपाईँहरूको आज के सेवा पुऱ्याउनुहुन्छ?
होइन, यो चाहिँ इमर्जेन्सीको लागि अब कोही लड्यो के पऱ्यो भने अब रिङ्गाटाहरू चल्छ यस्तो गरममा।
हजुरको शुभ नाम?
मेरो नाम रोजी, रोजी गुरुङ।
रोजी, रोसी गुरुङ।
हजुर,
कतिजना मेम्बर्स हुनुहुन्छ तपाईँको टिममा?
हाम्रो छ थुप्रै छ टिम कि, अहिले यहाँ चाहिँ भोलिन्टियर आइदिनु भएको।
हजुर, अच्छा अच्छा अच्छा। र आजको यो जुन ग्रान्ड ओपनिङ भइरहेको छ, यो विषयमा के छ तपाईँको मनमा?
अब यसमा त हामी सबैजना खुसी छु नि।
खुसी छ?
हजुर,
आउँदो दिनमा कस्तो के गर्नुपर्ने रहेछ? हामी एउटा यो जमर्को कसेर जुन हामीले श्रमदान काम गरेर गरिरहेछौँ नि, यो तपाईँले चाहिँ के अनुभव लिनुभयो त?
अब यसमा चाहिँ अब
तपाईँ त धेरै अगाडिदेखि जुटेको होला, त्यो चाहिँ अलिकति एक्सपिरियन्स बताइदिउँ न हाम्रो साथीहरूलाई जो जोड्नु भएको छैन उहाँहरूलाई।
हामी त पहिलादेखिकै। हजुर, पहिला यहाँ सोध्नुहोस् न दादालाई।
ए तपाईँ यहाँ दाजु, तपाईँ पनि हुनुहुन्छ यस टिममा, एडभोक फाउन्डेसनमा?
हजुर हजुर, हामी एडभोकेट हो।
कुन सालदेखि जोइन गर्नुभएको?
हामी कुन साल भन्छ भने चाहिँ तपाईँको 3-4 साल भयो, धेरै अगाडिदेखि हो।
धेरै अगाडिदेखि होला। के भनिदिनु चाहनुहुन्छ त यहाँ हाम्रो आज श्रमदान गरेर यो तपाईँले एउटा ब्रिज निर्माण गर्नुभएको छ?
उहाँहरूलाई चाहिँ अब यति साह्रो खुसी छु म, र जनताहरू पनि यति साह्रो खुसी हर्षित देखेँ मैले होइन। र सत्ताधारी नेताहरूले गर्नु नसकेको काम चाहिँ एउटा यो गाउँवासीको श्रमदान साथै अजय सरको एउटा कोसिसले चाहिँ यो आज सक्सेस भएको छ। यसरी उहाँले धेरैवटा कामहरू सक्सेस गर्दै जाउन् भन्ने म भगवान्लाई उहाँको लागि एउटा आशिष माग्दछु। धन्यवाद।
जय श्रमदान भन्नु पऱ्यो क्या।
जय श्रमदान।
ल, श्रमदानको है। र यस्तो यस्तो प्रकारले अरू पनि हाम्रो साथीहरू छ होला नि त यहाँ अगाडि अगाडि होइन? अरू पनि छ? अरू छैन? र अहिले तपाईँहरूलाई गोरुबथानबाट पनि आइपुग्नु भयो, कालिम्पोङ डिस्ट्रिक्टबाट।
तपाईँको ठुलो फ्यान हो म, गोरुबथानबाट आएको।
भाइको शुभ नाम?
मेरो रोशन विश्वा, म तपाईँको ठुलो फ्यान हो।
एकदम thank you भाइ।
हजुर, तपाईँलाई पुरा म उयो सब्सक्राइबहरू गर्छु, पुरा हेर्छु तपाईँको भिडियो।
र ल, मेरो भिडियो हेर्नुहुन्छ? मेरो भिडियो हेरेर के कुरो सिक्नुभयो त्यो पनि बताइदिउँ न दर्शकलाई।
हजुर हजुर, तपाईँ अब जहाँ जहाँ पनि जानुहुन्छ है, यस्तो सोसियल कामहरू गर्नुहुन्छ, तपाईँले देखेको चिजहरू सबैलाई अब यो पुलको लागि गोरुबथानको मान्छेहरूले देखेको छैन, सुनेको पनि छैन है। तपाईँले भिडियोमा हालिदिनुहुन्छ, अब गोरुबथानको मान्छेहरू पनि आउँछ, हेर्छ, त्यो म्यासेज जान्छ, त्यही भन्छु।
एकदमै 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 राम्रो छ।
हजुर,
अनि कालिम्पोङ डिस्ट्रिक्ट गोरुबथान कहाँनिर पऱ्यो घर?
सोमबारे बजार
सोमबारे बजार म पहिला पनि आएको हो है।
आउनु भएको थियो।
र त्यहाँ पनि धेरै राम्रो पोइन्ट छ। त्यहाँ पनि हामीले यसरी नै एउटा टुरिज्म पोइन्ट गऱ्यो भने त्यहाँ पनि हाम्रो बेरोजगार युवाहरूको लागि रोजगार सृजना हुन्छ।
हजुर, हुन्छ
र तपाईँहरूले जमर्को कसेर आर्ट गर्नुहोस्, हामी श्रमदान गरेर भए पनि त्यो जग्गालाई सुन्दरीकरण बनाउनुपर्छ, रोजगार गर्ने जग्गा बनाउनुपर्छ होइन।
हजुर, हुन्छ हुन्छ, हजुर, हुन्छ हुन्छ।
एकदमै ल धन्यवाद छ भाइलाई पनि। र यसरी नै आज धेरै टाढा टाढाबाट भेटिरहेछु साथीहरूलाई है। यहाँ हाम्रो नवीन साथीको छोरी रहेछ यहाँ होइन? नवीन साथीको छोरी हो?
हजुर, एकजना।
कतिजना?
मेरो त एकैजना हो, एकैजना।
एकैजना हो।
हजुर, मैले पढिसकेँ।
कहाँ पढ्दैछ? पढि पनि सकेको?
हजुर, कलेज होइन स्कुल छ,
कलेज? ए कलेज गर्दैछ, अब गर्ने हो होला।
कोर्स गर्छु।
अच्छा अच्छा। अहिले चाहिँ के हो, भ्लगिङै गर्ने हो के हो?
होइन, रिलको लागि नि।
रिल्स मात्रै बनाउँछ?
हजुर, इन्स्टाग्रामको लागि।
इन्स्टाग्राम?
हजुर, कुनसाङ, कुनसाङ छ।
इन्स्टाग्रामको नाम कुनसाङ के छ?
युजर नेम चाहिँ पेमासाङ तामाङ छ।
पेमासाङ।
हजुर,
अच्छा, च्यानल फेसबुकमा?
फेसबुक छैन, इन्स्टाग्राम मात्रै।
ए अन्त रिल्स चाहिँ केमा हाल्छ?
इन्स्टाग्राममा।
खालि इन्स्टाग्राम मात्रै, युट्युब?
हजुर। युट्युब पनि छैन।
अच्छा। र यहाँ हाम्रो भ्लगर साथीको छोरी हुनुहुन्छ, तपाईँले उहाँलाई फलो गरिदिनु पर्ने हुन्छ है। फलो गरेर उहाँको इन्स्टाग्रामलाई चाहिँ फलो गरिदिनुहोस्। अनि के भनिदिने आजको साथीहरूलाई, तपाईँको साथीहरूले हेरिरहेछ भने मेरो भ्लग हेर्नुहुन्छ कोही कोही बेला, के भनिदिनुहुन्छ?
कोही कोही बेला। हजुर।
भनिदिनुहोस् न त, दुई शब्द जाओस् न त। यो चस्मा कहाँदेखि ल्याउनु भएको?
यो नेपालबाट।
नेपालको ब्रान्ड।
हजुर।
आहा, धेरै महँगै होला।
साह्रो महँगो त होइन।
अलिकति हेर्नु मिल्छ?
हुन्छ।
लगाएर त हेरौँ, तपाईँले लाउनुहोस् त कस्तो देख्दो रहेछ। यहाँ मेरो भिडियोमा पनि तपाईँलाई हेरिरहेछ साथीहरूले। अनि अलिक लगाइदिनुहोस् न, केही पनि हुँदैन। लगाउनै ल्याउनु भएको होला नि त।
हजुर।
लु लगाएर हेर्नु त, चस्मा लाउँदा कस्तो देख्दो रहेछ त्यो पनि देखाउँछु तपाईँलाई। अरे चस्मा लाउँदा त दामी देख्दो रहेछ त, अन्त चडक्क देख्दो रहेछ, किन नलगाएको त?
हजुर। साह्रै बेसी गरम भएर नलगाएको नि।
किन नलगाएको? अच्छा, ल केही छैन तपाईँलाई साथीहरूलाई भन्नुपर्ने मेसेज? केही छैन?
कन्फ्युज भएँ म, नर्भस भएँ।
बहिनी कन्फ्युज भइदिरहेको क्या, बहिनी कन्फ्युज भइदिरहेको, जे छ त्यही भनिदेऊ न। अन्त तपाईँलाई स्कुल लाइफ मन पर्यो कि?
हजुर, एकदमै राम्रो।
कतिको मिस गर्नुहुँदैछ तपाईँको?
स्कुललाई त पुरा मिस गर्छु, डेली नै मिस गर्छु।
सबसे बेसी कुन चाहिँ फ्रेन्डलाई मिस गर्नुहुन्छ?
मेरो फ्रेन्ड विद्या।
दिव्या।
हजुर।
कहाँको?
शिवग्राम।
शिवगाम। अहिले के गर्दैछ?
हजुर। अहिले उसले नर्सिङ गर्दैछ।
के भनिदिनुहुन्छ उहाँलाई?
उहाँलाई अब आज सँगै ल्याऊँ भनेर भनेको थियो, तर उहाँ आउनु सकेन है।
ए भेटघाट चाहिँ भइरहेको छ।
हजुर, उहाँ आउनु सकेन।
ए ल, भर्खर भर्खर। ल ल, thank you very much. यहाँ उहाँको इन्स्टाग्रामलाई सेयर गरिदिनुहोस् तपाईँहरूले। साथीले बिग फ्यान भन्दै कसले फोन चेक गर्दै, मलाई त बिग फ्यान नभन्नु, म त आजकल चेक गरिहाल्छु हो कि होइन रहेछ भनेर, सब्सक्राइब गरेको छ कि छैन भनेर।
हिजो गर्नु त साँच्ची लागेन।
तर आज सब्सक्राइबर चेक गर्नुपर्ने, आज यो जग्गामा अलिक नेटको प्रब्लमले गर्दा भएन, गरिनँ। यदि तपाईँले बिग फ्यान भनेर आउँछ, फोन चेक गर्छ,
म चाहिँ चेक गर्दा हुन्छ, तर म तपाईँको एभ्री हेर्छु कि
नेट चल्दैन होला नि त है यहाँ।
भ्यानकोदेखि लिएर तपाईँको गाडीकोदेखि लिएर तपाईँको अस्ति खुट्टा फ्र्याक्चर हुनुहुन्थ्यो,
डलकोदेखिको लिएर तपाईँको
ल ल, तपाईँहरूले मेरो भिडियो हेरेर के कुरो सिक्नुभयो त्यो पनि यसो बताइदिनु हाम्रो साथीहरूलाई।
सबै हेर्छु क्या त हामी तपाईँको। एउटा अब हामी पाहाडमा बसेर चाहिँ हामी बेरोजगारीको त अब धेरै समस्या छ होइन। अन्त केही कुरा तपाईँकोबाट चाहिँ एउटा यति मोटिभेट हुन्थ्यौँ कि हामी चाहिँ अब गर्नेलाई त अब हामीलाई पढेर काम त पाउने भन्ने त खासै मैले देखिनँ होइन। अन्त यसो दाहरू देखेर चाहिँ अलिकति म पनि एउटा भ्लगै अब सुरु गर्दैछु होइन।
गर्दैछौ।
मेरो पनि पुकार भ्लग छ, पुकार भ्लग छ होइन।
च्यानलको नाम पनि बताइदिनु।
हामी चाहिँ कमेडियन गर्छौँ, पुकार भ्लग हजुर।
कुन चाहिँ भ्लग? पुकार भ्लग्स।
अन्त दाहरू देखेर चाहिँ अलिकति हामीलाई त्यो हुन्छ कि इन्सपायर चाहिँ हुन्छ कि अब हामी पनि दाहरू यसो गर्छौँ। दा हामी यति नै हो, चारजना।
कतिजना टिम छ? तिनजना टिम।
हजुर, अहिले पनि गर्दै थियौँ हामी, अन्त अलिकति क्राउड हुनुले गर्दाखेरि चाहिँ हामी हजुर
कमेडियन। अच्छा, कमेडी भ्लग्स।
कमेडी नै हो, तर अब कमेडी पनि गर्छ होइन, तर हामी चाहिँ अब होइन, अब जति पनि हाम्रो यो पाहाडको नेताहरू छ, जति पनि भने झोलेहरू धुपौडीहरू होइन, उनीहरूलाई पनि हामी त के अब उनीहरूको मनमा लाग्ने केही कुराहरू पनि गर्दैछ हामीहरू।
ए तपाईँको नाम?
मेरो प्रणित राई।
यता
सौगत मगर, सौगत मगर।
सौगत मोहन।
पुकार राई
ल, विशेष उहाँहरूको च्यानलको नाम के हो?
पुकार भ्लग।
पुकार भ्लग्समा कमेडियन भिडियो आउँदो रहेछ, उहाँहरूले बनाउनुहुन्छ। त्यो च्यानललाई तपाईँले हेरेर लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु पर्यो। र हाम्रो भाइहरूले गर्छु भनेर आँट गरिसकेपछि साथ दिने काम तपाईँ हाम्रो हो है। एकदम राम्रो काम गर्नुपर्छ भाइ, नेभर गिभ अप है
Thank you.
हजुरहरूलाई आशीर्वाद चाहिँ दिनु पर्यो है।
एकदमै। अब कति सुरु, कहिलेदेखि सुरु गर्नुभएको युट्युब?
हामीले युट्युबमा चाहिँ गर्दैन, अहिले पेजमा गर्छ।
पेजमा गर्दैछ, युट्युब च्यानल छैन,
युट्युब च्यानल छ, युट्युब च्यानलमा पनि पुकुदा छ हजुर, युट्युबमा पनि गर्दैछ।
युट्युबमा पनि हाल्दै गर्नुपर्छ। युट्युबमा फुल भिडियो हाल्ने, फेसबुकमा रिल्स हाल्ने, 3 मिनटको भिडियो हाल्ने, हाम्रो दर्शकले छोटो भिडियो हेरेर त्यहाँबाट त्यो लिङ्कबाट युट्युब सब्सक्राइब गर्ने होइन।
हजुर हजुर हजुर।
आइडियाहरू चाहियो भने अझै बताइदिन्छु, अलिअलि अहिलेको अब अहिले चल्दै गरेको मात्रै होइन। फर्स्ट सुरुवात गर्दा अहिले फलोवर कति छ?
अहिले हाम्रो उयसमा चाहिँ फेसबुक पेजमा चाहिँ स्टार्टिङ भर्खर रिसेन्टली गरेको हामीले, अहिले हाम्रोमा चाहिँ समथिङ 500 जस्तै होला होइन।
ल गर्दै जानुहोस् होइन। र उहाँहरूले गर्दै गरेको काम कुरोलाई तपाईँ हामीले सहयोग अवश्य दिएको हुनुपर्छ होइन। मान्छेको दर्शकको मन जित्नुपर्छ हामीले होइन। अनि विशेष कुरो पार्टी पोलिटिक्सको पछाडि कहिले नहिँड्नु।
होइन,
हामी बहुत सालदेखि हिँडेर थाकिसकेको हो, छैन,
हाम्रो पाहाडमा त केही पनि छैन के पार्टीको बारेमा त के होइन, अब आफ्नो आफन्तसँग साथीभाइसँग नराम्रो हुनु मात्रै यो पोलिटिक्समा पसेको होइन, त्यो भएर आफै कुछ गर्नुपर्छ नि त हामीले।
एकदमै एकदमै हो। र आज 500 उहाँहरूको फलोवर छ भने 5 मिलियन भएको हेर्न पाऊँ हामी सबैले।
हजुरहरूको आशीर्वाद है।
एकदम बेस्ट अफ लक, राम्रो राम्रो गर्नुपर्छ। सेयर गर्नु, म पनि सेयर गरिदिन्छु। ल ल, एकदम नेभर गिभ अप, के भन्छ, नेभर गिभ अप भन्यो न।
भेटेर
हजुर।
हार खाँदैन। र त्यसै गरी यहाँ मलाई अघिदेखि एकजना हाम्रो सानो भाइले पनि सोध्दैछ, यहाँ भाइ, यहाँ भाइ आउनु पर्यो, यहाँ हाम्रो सानो फ्यान। हजुरको नाम?
आविष्कार छेत्री।
यता कहाँ हो घर?
नैतिक गुरुङ। थाना लाइन।
थाना लाइन माथि बजार,
उही।
कुन बजार? थाना लाइन।
हजुर।
ए ल, कहाँ पढ्दैछ?
म विद्या ज्योति।
कुन क्लास पुग्यो?
5।
यता कुन क्लास?
Little Rangeet English school. 6।
6। यता 6, यता 5। भनेपछि के हुने तपाईँ?
म युट्युबर।
युट्युबर हुने। यता तपाईँ के हुनुहुन्छ ठुलो भएर?
आर्मी।
आर्मी हुने, देशको सेवा गर्ने। तपाईँलाई युट्युबर हुनु किन मन पर्यो?
पुरा लाइक्सहरू आउँछ, अन्त हामीले पैसाहरू पनि पाउँछ।
ए हो, कसले भनेको?
मैले युट्युबमा हेरेको।
कसको भिडियो हेर्नुहुन्छ तपाईँ?
तपाईँको पनि
मेरो पनि हेर्छ। मेरो भिडियो कस्तो लाग्छ?
राम्रो।
कस्तो खालको?
तपाईँले पुरा हेल्प गर्छ अरूको।
ए ल, अनि तपाईँले को कसको हेर्छ?
मैले अस्ति तपाईँको देखेको थिएँ बाबाको उयो फोनमा।
बाबाको फोनमा देख्नु भएको थियो।
हजुर।
ल, आज साथीहरूलाई के भनिदिन्छ? के छ भन्नुपर्ने मेसेज? अरूलाई के भनिदिनु चाहनुहुन्छ?
फलो गरिदिनु।
तपाईँ?
सब्सक्राइब र लाइक गरिदिनु।
ल ल साथीभाइ, तपाईँहरूले सुनिहाल्नुभयो। ल, एक दिन बनिनुपर्छ युट्युबर। ल, अहिले छ च्यानल, अहिले पनि सुरु गर्ने, तर पढ्नु पनि पऱ्यो नि फेरि, बेसी फोन हेर्छ होला। फोन बेसी हेऱ्यो भने त युट्युबर बनिँदैन। हामीले काम पुरा गर्नु पऱ्यो, अन्त युट्युबर बनिन्छ। ल पढ्नु पनि, ल ल राम्रो छ, भेट्दै गरौँ फोटो पनि।
फोटो खिच्ने।
आज यहाँ दार्जिलिङको परिहरूसँग फोटो खिच्दैछु म बालाबासमा।
परी बाला बस्न त्यो पनि है
तपाईँको नाम बताइदिनुहोस् न, कहाँ हो घर?
एलिसा। सिङतामियामाथि र गुजरा।
एलिसा त मेरो घरको मान्छेको नाम पो त।
रग्बीतिर
हजुर।
ल भनिदिनुहोस् के थियो।
भन्नु त के पनि छैन।
कहिलेदेखि हेरेको मेरो भिडियो?
धेरै दिनदेखिको।
कस्तो लाग्छ?
राम्रो।
राम्रो लाग्छ?
तपाईँको चाहिँ मजा लाग्छ क्या मलाई चाहिँ, मजा लाग्छ अब तपाईँको क्या।
यताबाट पनि तपाईँको नाम?
मेरो नाम प्रकाश देवान हो।
फेरि फोटो खिच्ने, यता पनि खिच्ने फोटो।
होइन तपाईँको चाहिँ अब हेरिबस्छु क्या, तपाईँको चाहिँ पुरा तपाईँको मजा लाग्छ। अब जे कुरो पनि अब तपाईँले गर्नुहुन्छ नि त्यसमा चाहिँ मलाई मजा लाग्छ क्या। त्यही सिक्नुपर्छ मान्छेले पनि अब होइन।
धन्यवाद, धन्यवाद तपाईँको।
अब जति नेता भयो के गर्नु, नेता भएर के फाइदा छैन, तर अब तपाईँले चाहिँ खुद गर्नु भएको छ र चाहिँ त्यसमा चाहिँ सपोर्ट हामी छौँ, हेभी सपोर्ट।
हुन्छ, धन्यवाद। ल यहाँ भयो।